आउँछ, प्रतिनिधि सभामा कुरा उठ्छ, यो जिल्ला सभामा कुरा उठ्छ, जनतामा जान्छ, गाउँपालिका नगरपालिका गाउँ जान्छ, यो टुङ्ग्याउँदै जानुहोस् न भन्ने हाम्रो माग हो। जस्तै चाहिने अनि सुरु गरौँ निर्मला पन्तको बलात्कारपछि हत्या, यो केस किन पत्ता लागेन भने हामी धेरै करायौँ, सदनमा सडकमा सब ठाउँ करायौँ। अनि पत्ता लाग्नुको सट्टा प्रधानमन्त्रीले भन्नुभयो यो केस त 12 वर्षपछि पनि पत्ता लाग्न सक्छ है भन्नुभयो। ल खै ठिक छ, यो मुद्दा 12 वर्षपछि पत्ता लाग्यो, अनि एलसेलमा भएको घोटाला अहिले टुङ्गो लाग्दैन तुरुन्तै भन्यौँ हामीले। त्यहाँ वाइबडीमा भएको भ्रष्टाचार 4 अरब भ्रष्टाचार भएको कुरा पटक पटक निस्क्यो, त्यो लेखा समिति टुङ्गो लागेको कुरा त्यो सरकारले पस्ताइ गरेन, स्वयं प्रधानमन्त्रीले एउटा आयोग गठन गर्नुभयो, त्यो आयोग काम नगरिकन कोल्याप्स भयो। त्यस्तै अर्को कुरा के भन्दाखेरि जस्तै 33 किलो सुनको कुरा उठाएँ, कसैले खाएको हो कि होइन, कसैले चोरी गर्यो कि गरेन, कोही आरोपित भयो कि भएन, यो त सरकारले जवाब दिने कुरा हो नि, सरकारले जवाब दिएन। त्यसै धर्मका नाममा यो मैले मात्र भने होइन कि हाम्रो आदरणीय प्रमुख अतिथि भीमरावजीले पनि बोलेको कुरा म भन्दैछु है। जस्तै अब धर्मका नाममा होली वाइन चाख्ने र चखाउने काम पनि भयो। हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री 2 दिन होटलमा पनि बस्नुभयो, उहाँ प्रमुख अतिथि पनि हुनुभयो। अनि मुलुकले एउटा दक्षिण कोरियाको एउटा फादर मुनको श्रीमती हुन आएकी, नाम तपाईँलाई थाहा भएन, उहाँ राहुलजीलाई थाहा छ। र उहाँ आइँदाखेरि हामीले धुप्रीबाट पैसा खर्च गर्यौँ। अनि त्यो हाम्रो संविधानमा अनि धर्मनिरपेक्ष लेख्दै गर्दाखेरि क्रिस्चियन धर्मको हामी प्रचार गर्नुपर्ने, यो गलत किन भयो भनेर सदनमा जानकारी गराउनु पर्छ सरकारले भनेर भीमरावजीले बोलेको कुरा म सुनिरहेको छु। सदनमै सरकारले त्यो सुनाउन चाहेन। त्यस्तै अर्को कुरा के भन्दाखेरि भारतबाट आउने हाम्रो 70% फलफुल र तरकारी भारतबाट आउँदो रहेछ, नेपालमा जम्मा 30% मात्रै आउँछ। त्यो आउँदै गर्दाखेरि कहिल्यै हामी चाहिँ चेकअप नगरेर ल्याउने मगाएको खाने काम रहेछ। सरकारले राम्रो निर्णय गर्यो, क्याबिनेट निर्णय गर्यो।